एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। गत मङ्सिर यता महिला हिंसा, बलात्कार र बलात्कारजन्य घटना बढेका छन्। प्रहरी प्रधान कार्यालयले मातहतका निकायहरूलाई परिपत्र जारी गरी महिला हिंसाका घटना नियन्त्रण नभएको भन्दै परिपत्रै जारी गरेको छ। महिला नेतृत्वहरू र अधिकार कर्मीहरूले महिला हिंसाका दोषीलाई कारवाही गर्न विद्यमान कानुन परिमार्जनको माग गरेका छन्। राज्य पीडकलाई कारवाही गर्न कमजोर भएको आरोप लाग्दै गएको छ। घटनाक्रमले निरन्तर महिलामाथि आक्रमण र बलात्कारका घटनाको पारो बढ्दै गएको देखाउँछ। अझ बालिका बलात्कार र बलात्कार प्रयासका घटना दिनानुदिन बढ्दै जाँदा समाज मनोविज्ञान कति विकृत भइसकेछ भन्ने पुष्टि हुन्छ। दर्शकवृन्द, हामी महिलामाथि भएका हिंसाका घटनाहरूका दृष्टान्त केलाउँदै किन यस्ता घटना बढ्दैछन् भन्ने विषयको चिरफार गर्दैछौँ आजको बिग न्युजमा। हरेक वर्ष मार्च 8 मा नारीमाथि हुने विभेद, अन्याय र शोषण अन्त्यका लागि भनेर देशभर महिला विरुद्ध थुप्रै अभियान सञ्चालन भए। तर महिला हिंसा विरुद्ध जति नै आवाज उठाइने गरे पनि खासै औचित्यपूर्ण हुन सकेको छैन। गत फागुन 24 गते पनि ललितपुरमा एक युवती आफन्तबाटै बलात्कार प्रयासको शिकार भइन्।
फागुन 24 गते देशमा 108औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइँदै थियो। नाराहरू लाग्दै थिए। आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा सहरी महिलाको जीवनस्तर रूपान्तरण। तर यो आवाज सहरका केही चोक र सेमिनार हलमा नारामा मात्रै सीमित भयो। अचम्मै मान्नुपर्छ, महिलामाथि हुने हिंसाका घटनाको अविराम श्रृङ्खला यही दिनबाटै सुरु भयो। गत फागुन 24 गते ललितपुरको बडीखेल 4मा एक 19 वर्षीय युवती यौन दुर्व्यवहारको शिकार भइन्। घर नजिकैको छिमेकी, त्यसमाथि नाताले मामा ससुरा पर्ने 32 वर्षीय सानुभाइ पहरीले उनलाई जबरजस्ती करणी प्रयास गरे। बिहान 11 बजेको थियो। शनिबारको दिन भएकाले सरसफाई गर्न र कपडा धुन भनेर साबुन किन्न भनी जानुका पहरी मामा ससुरा सानुभाइ पहरीको पसलमा गइन्। पीडित जानुकाको नाम हामीले परिवर्तन गरिदियौं। होटलका रूपमा सञ्चालन गर्दै आएका पहरीको पसलमा केही सामान पनि राखिएकाले उनी त्यहाँ पुगिन्। पुगे लगत्तै मामा ससुरा पहरीले निर्माणाधीन भवनमा काम गर्ने मजदुरहरूलाई खाना पस्किएर दिन जानुकालाई भने। जानुकाले पनि मामालाई सहयोग गर्न भनेर खाना पस्किन प्लेट र कचौरा लिन भित्र पसिन्। सानो भाइ पहरी पनि उनीसँगै भित्र गए र कोठामा लगेर हात समाउँदा जानुका भागेर बाथरुमभित्र पसिन्। तर बाथरुमभित्रै पसेर पहरीले उनलाई जबरजस्ती गरेको पीडितले दुखेसो पोखिन्।
दालको कचौरा लिन जाऊ नानी भनेर अनि दालको कचौरा लिन गएँ। कतापट्टि छ भने टोयलेट पछाडि नै छ भन्नुभयो। अनि टोयलेट पछाडि म गएँ। अब दालको कचौरा माझ्न खोज्दाखेरि अब तानेर लिएर जानुभयो नि कोठामा। कोठामा लिएर जानुभयो। अब यस्तो यस्तो गर्नु लाग्यो। अब उहाँले गरौँ भन्नुभयो। अनि यस्तो नगर्नु, अब भान्जी हो, भान्जीको के अरे के भन्छ इज्जतमा दाग लाग्छ, नलगाउनु भन्नुभयो। अनि भने मैले डरले बोल्न नसकेपछि अब आफूलाई हुन्छ नि, आफूलाई परेपछि कतिको गाह्रो हुँदो रहेछ थाहा भयो है। पहिलोचोटि भएको अब डर लागेर अब भाग्दा खोज्दाखेरि टोयलेटपट्टि पुगेँ। अब छेकेर अब उतापट्टि जान भ्याएन, अब यतै आएँ। उहाँ दिदीलाई पनि कराएँ, चिच्याएँ, दिदी यहाँ आउनु, यस्तो यस्तो हुन लागेको छ मेरोमा भनेको। अब उहाँले सुन्नु भएन। अब भाग्न त उता भ्याएन। अब उहाँले पनि छेक्नुभयो यसरी हात। अब अब म यता आएँ अनि टोइलेटनिर आइपुगेँ। अनि टोइलेटनिर आइपुगेँ, उहाँले धकालिदिनु भयो। धकालिसकेपछि उहाँले चुकुल लाउनु भयो। चुकुल लगाएपछि मलाई अब शरीर अङ्गभरि छुनुभयो। अनि हात घुसार्दाखेरि मेरो लुगा पनि च्यातिदिनु भयो उहाँले है। अब त्यो त च्यातिसकेपछि त जबरजस्ती नै भयो।
घटना लगत्तै छरछिमेक र घर परिवारले थाहा पाएर प्रहरीकोमा खबर गरे। त्यसपछि ललितपुरको बाँडेगाउँ प्रहरीले दोषीलाई पक्राउ गरी जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरी थप अनुसन्धानका लागि सातदोबाटो प्रहरी वृत्त पठायो। महानगरीय प्रहरी वृत्त सातदोबाटोले पनि पीडितको बयानका आधारमा दोषीलाई जबरजस्ती करणी उद्योगमा अदालतमा मुद्दा दर्ता गर्यो। ललितपुर जिल्ला अदालतमा किटानी सहित मुद्दा पुगे पनि अन्ततः आरोपित सानुभाइ पहरी धरोटीमा रिहा भएका छन्। विवाह भएको जम्मा 2 वर्ष मात्र भएको थियो। घर परिवारसँग राम्रो सम्बन्ध चलिरहेकै थियो। तर अकस्मात सानुभाइ पहरी वज्रपात बनी यो परिवारमा आएर बज्रियो र अहिले यो परिवारै यति बेला मानसिक विचलनमा परेको छ। पीडितका श्रीमान सामान्य ज्याला मजदुरी गरेर जीविका चलाउँछन्। जिल्ला अदालत ललितपुरले धरोटीमा रिहा गरे पनि अब उच्च अदालतको ढोका पुनः ढकढकाउने पीडितका श्रीमान बताउँछन्।
दिदीबहिनीहरू सबैजना त्रसित नै छन्, अब डराइरहेछन्। अब यो गाउँमा आयो, अब पछि यसले फेरि केही गर्छ कि भन्ने सबैजनालाई डर लागिरहेछ। न्यायको लागि हामी ढोका ढकढकाउँछौँ होइन। अब त्यसको लागि पुनः अदालत पनि जानलाई रेडी छौँ हामी।
पीडितका परिवार र स्थानीयले दोषीलाई कडा कारवाहीको माग गरेका छन्। उनीहरूले गाउँका कोही चेलीमाथि यस्ता घटना नदोहोरिउन् भनी दोषीलाई कडा कारवाही गराउन प्रहरीलाई आग्रह गरेका छन्।
कानुन चाहिँ नेपालमा धेरै कानुन छ तपाईँको होइन। अब त्यो कडाभन्दा कडा चाहिँ सजाय चाहिँ उसले भोग्नु पर्छ भन्ने मैले चाहिँ चाहन्छु।
आफू पनि सोझो मान्छे, आफू मजदुर मान्छे, काम गरेर खानुपर्छ। अब उसलाई त उसले न्याय कसरी दियो, अब न्याय अनुसार कसरी न्याय पाउनुहुन्छ भने त्यही न्याय उसलाई चाहिँ काम कारबाही गर्नु पर्यो। त्यही।
नानी के भयो भनेर सोधेँ मैले, जहिले नानी भन्थेँ, बुहारी त बुहारी नै हो हाम्रो है। अनि उसले चाहिँ नि काकी मेरो बुढालाई फोन गरिदिनु भन्यो, फोन मोबाइल माग्यो त्यसले।